दिन है। मेरो चाहिँ लगभग आधा काम भ्याइसिदिएको छ साथीहरू है। आजको तयारीको लागि त्यहाँ मेरो भात पाकिसिदिएको छ है, यहाँ दाल पाकेको छ, अब यसलाई झान्नु बाँकी छ। र पहिला चाहिँ म चाहिँ साथीहरू यहाँ चाहिँ यो दुईवटा झिलिङ्गे फुराउँछु अनि केही ढुङ्ग्रो फुराउँछु र है यतातिर चाहिँ टिकाको लागि तयारी गर्दैछु साथीहरू। मेन कुरा साथीहरू, हिजो यो टिपेर लिएर आएको फुलको माला बनाउनु पर्ने छ मैले चारवटा है। र यहाँ चाहिँ टिकाहरू सबै रेडी गरेर राखेको छु, आवश्यक सामग्रीहरू है। अब यिनीहरू पनि फुकाएर राख्नुपर्छ अहिले खाने बेलामा। त्यतातिर है सब यहाँ तयारी गरेर राखेको छु। सबभन्दा पहिला धेरै समय लाग्ने चाहिँ मेरो यो माला उन्नमा हो साथीहरू है। त्यही भएर चाहिँ छिटो छिटो गर्नुपर्ने छ मैले। अब माला उन्दै अरू पनि कामहरू गर्नुपर्ने छ है। ढोकामा तेल तार्नुपर्छ है। गोबर खोज्न जानुपर्ने छ, गोबर ल्याइदिनु भनेको छु ओमजीलाई, खै पाउँछ कि पाउँदैन। अब पहिला चाहिँ म यहाँ चाहिँ झिलेङ्गा पुऱ्याउँछु साथीहरू है। तेल कतिको तातियो साथीहरू। बिहानबाट भिडियो अपलोड गर्न नि भ्याइरहेको छैन। आज भिडियो अपलोड गर्ने हो मेरो। हिजो एक दिन बिराएर कामको चाप चापले भिडियो अपलोड गर्नै भ्याएको छैन। सबभन्दा पहिला पहेँलो
लाइट ए कति वर्षपछि लाग्यो यो त हाम्रो घरमा गर्ने होइन दिदी।
त्यो त तिमीहरूले गर्ने अघि नै। यहाँ म कहाँ आउन भ्याउँछ? यहाँ खाना बनाउँदा के गर्दा यति बेला भई भयो भयो, त्यति बनाउनु।
यो को हो? यो साई गुरुङ हो। के छ खबर अनि? तिमी टिका लाउने यस कुनामा चिस चाहिँ पलटीमा सक्दैन
कहाँबाट हावा आयो कि?
बाहिरबाट आयो। त्यो एकछिन त्यो ढोका लगाइदियो बाबु। त्यो हावा
आमा खोइ त?
ए झ्याल खुल्ला छ क्या,
झ्याल त खुल्लै राख्नु पऱ्यो नि। ल
त्यो हावा।
सबैले टाउको झार्यो। अब म यहाँ, अब तिमीहरू बाहिर ननिस्के। अब मैले यो बाहिर लगेपछि अब कोही बाहिर ननिस्के। ए।
छ। अब यमराजको पूजा गर्छु। त छुवा छुई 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 टाउकोमा छुई टाउकोमा छुई। नराम्रो सबभन्दा ठुलो दाइ मानेर मैले पूजा गरेको ल दाजुभाइहरूको सबैको रक्षा गर्नु सबैलाई। कोही नआएछ यता बाहिर अब।
भयो त।
ल ल ल सबैलाई पाले पाला है। ल तेल, ल तेल खै ल। ल मेरो भाइहरूको टाउकोमा भएको सम्पूर्ण चिसोहरू रोगहरू सबै गइजाओस्। ल यता आइज। ल सद्बुद्धि दियोस्, यो तेल सिप जस्तै गरेर लर्केर सबै दुश्मनहरू गइजाओस्। ल सही सही कुराहरू सुनोस् यो कानले। ल ल ज्ञानी हुने, राम्रो मान्छे हुने, सबैले भनेको मान्ने।
एङ्ग्री बर्ड नहुने।
ल सबै सोचेको आँटेको कुराहरू सबै पुरा होस्, हरेक काममा सफलता मिलोस्।
योलाई किन उता जा त?
बस्न बस्न त्यो।
ल जति पनि बोक्सी सोक्सीहरू आएको छ सबै ल हटिजाओस्। ल यो अत्तरको बास्नाले ल सबै। ल ल सबभन्दा पहिला माइलालाई लगाइदिनु होला।
अँ,
ल अलि यता आइज।
छैन।
कतिवटा आउँछ नि?
त्यो उसले बर्ड्सले ठिक हुन्छ होला नि।
त्यसले झन् सबै अड्कियो कि। अलिकति मैदा हाल्यो भने उसो हुन्थ्यो कि, मैदा नहालेको मैले त्यो सिराउँछ भनेर। पिठो मजाले भिजेन कि
कति टोइलेट पेपर देऊ त, उति पेपर।
है। ल यस्तो गर्दा यस्तो यस्तो माथि गर्दा
हेलो हेलो।
सबभन्दा पहिला रातो लगाउनुपर्छ,
हजुर हजुर। अँ, भर्खरै लगाउँछु, बाबालाई लगाउँदै।
त्यसपछि निलो।
किन, के भयो? होइन कि त्यहाँ माथि गरिसकेर भनेर।
अँ।
सिमरिक
कान कोट्याउने ट्याक्क ट्याक्क गर्नुपर्छ।
होइन, त्यहाँ माथि।
ए भएन, यो कपासमै टाँस्यो कि। ल अब पहेँलो कता गयो? यो छ, सधैँ अजर अमर भइरहोस्, बुझ्यो? यो लगाएर दिदीको सधैँ रक्षा गर्ने, यो पहेँलोको प्रतीक भनेको सधैँ दिदी भाइ बहिनीको रक्षा गर्ने, आँडे आँडे भएर हिँड्ने होइन। ल
खै त भिडियो कता गरे त तैँले?
है, ल कानमा कहिले पनि नराम्रो कुराहरू नजाओस्, सधैँ राम्रो राम्रो कुराहरू मात्र जाओस्, कहिले अरूको अगाडि झुक्नु नपरोस्। ल जसरी यो झिल्कने झल्किएको छ त्यसरी नै झल्कियोस् तिम्रो जिन्दगी। ल ल मामा गयो, मामा कहिले लामो थियो। ल मखमली फुल र सयपत्री फुल जस्तै मेरो भाइ सधैँ फुलिरहोस् है। अब यहाँ फेरि अब माइला मामाको सानो छ, भोटे मामाको ठुलो छ,
मेरो ठुलो हुनुपर्छ, त्यो मेरो ठुलो होला त्यो।
खै अनि पैसा दिनु त, अब के दिनु?
कहाँ छ मसित?
यहाँ छ।
तिमीहरूसित नहुने दिदीलाई। ए त्यो त साह्रै सानो भयो।
होइन यो ठिक्क हुन्छ, मिलाएर लगायो ठिक्क हुन्छ के।
सानो छ यो त।
ल ल यो
होइन, अर्को।
खोइ फल, यो छुइलो सब, ल छुई, यहाँ छुइलो, त्यति मलाई। ल ल भोटे मामाको पालो। ए तँ उता बस्छ, अब भोटे मामा यहाँ बस्छ।
यता आइज। म पलाटी मार्न सक्दैन।
ल म पहिला टोक्छु है त।
यता आइज। म सक्दैन कि पलाटी मार्न,
आमै।
म पलाटी मार्न सक्दिनँ। ल केही छैन, अब साइडमा बस।
ल
अलिक उस गर्दैन मजाले त्यो पिट्न फिट्न त्यो
धेरै फिटहरू पनि पातलो भयो भने लाग्दैन के। ल हाम्रो भोटेको सधैँ फली फुलोस्, सधैँ भोटेले सोचेको आँटेको काम सबै पुगोस्, भगवान् यही छ कृपा गर्नुहोला। मेरो प्रार्थना यही छ। टाढा परदेशमा बस्छ, सधैँ यसको स्वास्थ्यको रक्षा गर्नुहोला, सधैँ दाहिने हुनुहोला सम्पूर्ण देवी देवताहरू। बनाइराखेको छ क्या यहाँ, मैले यहाँ स्ट्यान्डमा राखेर बनाएको सधैँभरि दाहिने बस्नु।
यस्तो कुरा
कि पिठो साह्रै उस भयो।
टोपी त लास्टै सानो भयो त यो त। अर्को होला कि अलिक ठुलो होला कि मलाई?
उसको पऱ्यो कि कालेको
यो यत्रो छ त, अनि यति सानो टोपी हो यो।
त्यो भोटेको हो, त्यो सबभन्दा ठुलो, त्योभन्दा तलको हेर त, त्योभन्दा ठुलो होला।
यो होला, अरू त सबै एउटै साइज छ त।
होइन, कोही कोही कति साइजको छ, कोही कति साइजको छ कि त्यहाँ। ईश्वर र साइडलाई अलिक सानो सानो ल्याइदिएछ, त्योभन्दा सानो फेरि नानीको छोरालाई छ। तिनीहरू नआउने भयो, तिनीहरू आमाज्यूतिर जाने भयो। त्यो साटिन्छ क्या अहिले, एकछिन लगा न। रक्षा गर्नु, रक्षा गर्नु। भोटे मामाको खोइ, भोटे मामाको फुल भोरे निकाल्दै यो मामा। खै यो भोटे मामाको यो
हो त्यो त्यो होला। अट्यो अट्दैन,
सबभन्दा ठुलो हो यो।
त्यो अटेन अझै। अब
यो मिलाउने हो कि त्यसलाई मिलाएर अगाडि बनाएर लगाउने हो कि। ल ल ल ल ल ल, अब ईश्वर दाईको पालो। ल ल ल ल, अलि यता आयो, अलि यता आयो, उता बिचमा बस्नु, अनि अलि उता साइड दाई बस्नु।
आइज बिचमा, यहाँ बिचमा बस।
अनि खोइ त अब के दिने दिदीलाई?
रोक्न भ्याउँदैन, सर भ्याउँदैन।
खोइ पैसा दिनु त,
त्यो कपाल माथि
के स्क्यान गरिदिने?
के त्यो थाहा चाहिँ के खाने होइन, खाएको थियो त्यो सेलरोटी, एउटा रोस्ट अनि के खाएको थियो माछा।
यो यस्तो गर्दा अब कपाल माथि गर। नपरोस्। अलिकति टिस्यु पानी,
फुपूको तालिका हेर्नुहोस् न। समय 6 बजे उठ्ने, बिहानीको समय सम्पूर्ण गृह कार्य गर्ने सबैलाई, अनि त्यसपछि सबैलाई खाना खुवाउने। खाना खुवाउने भनेको यहाँको उसहरूलाई के पपीहरूलाई सबैलाई खाना खुवाउने,
अँ के थाहा कहिल्यै देखिसकेको।
अनि आफूले पनि खाने होइन, एकछिन आराम गर्ने, बिहानको लागि तयार हुने रे। एक्सर्साइज पनि गर्नुपर्ने रहेछ। अनि खाना समयमा 8 बजेभित्र खाने, सुत्ने समय 11 बजेभित्र।
फुपूको डेली रुटिन।
उता टिस्यु दिँदैन त्यहाँ पानी भयो कि यो हिजै भिजाएर राख्नु पर्ने, हिजो भिजायो भने अमिलो बनाउँछ भनेर मैले नभिजाएको। कहिले नराम्रो कुराहरू नछियो, कहिले नराम्रो कुरा सुन्न नपरोस्, सधैँ सही सही कुराहरू सुन्ने,
त्यो ओखर मलाई ओखर दिनुपर्छ कि
सधैँ यो झिल्कने जस्तो सधैँ उज्यालो दिने, आफू बलेर अरूलाई नि बाल्ने, सधैँभरि एकनासको हुने हरियो, सधैँ सबैलाई खुसी बाँड्न सक्ने। फुल जस्तै सधैँ अजर अमर भइराख्ने। ल खै अब यो सबभन्दा सानो कुन हो, ठुलो कुन हो? यहाँ मामाले फेरि के गरिदियो के गरिदियो, अब फेरि नानीको छोराको सानो छ कि
सानो भयो के भयो?
होइन? यो त यसरी मिलाएर लाउने हो कि यो। ल ल यो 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 छोयो कि छोएन यो? हो त्यसो सबैले खाने।
छो छो छो
ल ल अब ल ल
ल बिचमा बस।
ल आइज अब हो त यहाँ बिचमा बस्दा हो त।
ल आयो, अब मेन बसको पाला आयो।
यता यता
कतिवटा कतिवटा तिनवटा
एउटा मात्र हो त आएर तिमीलाई अहिले उता गएर लाउनुपर्छ नि त।
कपाल माथि लगाउनु पर्दैन नि त।
ल यता ल आज जस्तै भोलि अझ उन्नति प्रगति गर्दै जाओस् मेरो सहायक भाइले। हरेक सोचेको आँटेको कुराहरू पुरा गरोस्। यो रिस अलिकति थोरै होस्, रिसाउने ठाउँ अलिकति अरूलाई फालिदियोस्। अघि मैले यमलाई पूजा गरेर फाले जसरी यमराजले नराम्रो कुराहरू जति सबै उठाएर लैजाओस् होइन। पढाइ चाहिँ अब तिम्रो दिमाग अनुसारको पढ्ने हो, धेरै पढ भन्दिनँ म, तिमीलाई आवश्यक पर्ने पढाइ पढ, त्यसपछि भविष्यमा के गर्ने भनेर सोच्नुपर्छ। पढेर मात्र भएन, प्र्याक्टिकल्ली पनि हुनु पर्यो है।
ल
मेरो सहायक भाइको कानभित्र चाहिँ केही नराम्रो कुराहरू नजाओस् होइन। आज यमलाई सम्झेर पूजा गरेर टिका लगाइदिएको छु यो कानलाई पनि। ल कता अलि यता गर्न, यस्तो गर्न कहाँ झन् जताततै दलिदियो फुपूले यहाँ। ल यो सितारा जस्तै सधैँ चम्किराख्ने, बुझ्यो नि? आफू नि चम्किने, अरूलाई नि चम्काउने, उज्यालो छरिराख्ने सधैँ, बुझ्यो नि? यो भनेको सधैँ निलो भनेको शान्तिको प्रतीक, सधैँ शान्ति छरिरहने। मालाले नानी आएन अब। सयपत्री फुल जस्तै कहिले नि नओइलाउनु, बुझ्यो नि? यो छौलो यो यो ल ल पाउन यो पहिला
ऊ त्यो छर छर्दिनँ, ऊ त्यो यो फुल न टोपी।
ल एकछिन त्यो नसुक्दासम्म टोपी नबिगार्ने है।
बाबुलाई सधैँ रक्षा गरोस्, बुझ्यो? सधैँ भगवान् दाहिने होस्। ल यो छुई ल ल ल
ओखरले
दियो मैले ओखर।
ल
ल यो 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 ल हेऱ्यो करुस् ल।
कुकुरलाई ढोक्न अब
यो भनेको औषधि हो अरे, सबै दाजुभाइहरूले खानुपर्छ अरे। ल ल ए खुट्टा दुख्यो। ल अब मलाई टिका लगाइदिए त।
ल भाइलाई लगाइदियो, भाइलाई ल।
लगाइदिए तैँले।
ल
ठुलो दाइले लाउँछ बजे लगाइदियो न त।
ल ल मलाई ल कसले लगाइदिने हो? ल दुईजनामा एकजनाले लगाइदियो।
ल मलाई ल एक धर्को कि दुई
ल यस्तो गोलो मात्र हो, गोलो यसरी ट्याक्क गोलोमा गोलो टिका।
टिका मात्रै।
ए
यो कसले उसले गर्ने, केले गर्ने?
पहिला हेरेले यसरी निकाल।
यसले?
अँ
आया
खै यता त
पानी भयो कि यो त
टिस्यु पेपर
होइन होइन, पहिला यसरी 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 यसरी
म कहाँ?
टिस्यु पेपर निकाल्नु त्यहाँ, त्यो नाकको पुस्ने।
हो त्यसरी। होइन होइन, यसरी निकाल न यसरी।
यसरी नै ए भयो आयो।
ल अँ हो रे यसरी।
ल
ल अलि माथि अलि माथि अलि माथि हो त्यहाँ।
भयो यहाँ
ट्याक्क ट्याक्क पार त्यसलाई। दसैँको टिका लाग्छ, ट्याक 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 मिला।
अनि अड्किने दिदी।
अर्किन्छ क्या, अर्किन्छ एकछिनमा।
ल
ल अब उ त्यो टिका लगाइदिए। हरियो निलो रातो
यो पहिला कुन वाला? यो
जुन लगाए नि हुन्छ। अँ यसरी ट्याक्क ट्याक्क मात्र छुवाउने
एउटा भयो। कुन
रातो।
अर्कै अर्कै।
त्यहाँ जुन
ल साथीहरू, आजको खानामा छ चिकन,
ट्वाक्क गर्छु म त बेसरी लाटो भएको क्या मुख त।
कालो दाल, साग है। हाम्रो टिका भ्यायो साथीहरू। अहिले चाहिँ 1 बजेर 10 मिनट गयो। यता चाहिँ भात खाँदै हुनुहुन्छ। सायुक चाहिँ आफ्नो ठुलो आमाको घर टिका लाउन गयो। ल कस्तो भएछ त तरकारी?
तँलाई मिखो खै मुढेको।
फेरि उस भन्छु।
के त्यो रोटी खान, सेलरोटी घिउमा बनाएको हो कि त्यो?
भयो पत्ता खाने हो।
कति सेकेन्डको भयो?